Good morning. ल है, हाम्रो यात्रा सुरु भयो आज। ल ल, एकदम ठिक छ।
आजको टिम राम्रो छ,
आज कहाँ हुन्छ हाम्रो यात्रा हेरौँ है त।
टिम अझ
आज हाम्रो यात्रा लामै होला जस्तो छ। जे हुन्छ विशेष हुन्छ क्या, विशेषै हुन्छ क्या, जे हुन्छ विशेषै हुन्छ क्या। आज जे हुन्छ विशेषै हुन्छ। कृष्णजी पनि थपिनु भयो है आज। सर ल है, नछुटौँ नछुटौँ नछुटौँ। चारजना आज पाँचजना साथीहरू हुनुहुन्छ। आजको यात्रा विशेषै बनाउने सोच छ है हामीहरूको। बिहानै 5:30 बजे हामीले यात्रा सुरु गरिसकेका छौँ। मौसमले गडबड गर्छ कि भन्ने डर छ, तैपनि केही छैन, हाम्रो यात्रा रोक्नुवाला छैन। हेरौँ कहाँसम्म पुगिन्छ। मौसम त ठिक छ, अहिलेसम्म ठिक छ, पानी नपरे हुन्थ्यो, पानी नपरे हुन्थ्यो। हजुर, यो बाटो बनेपछि हो र। ल किन्जी कस्तो भइरहेछ? ल ल आउनु। हामी अहिले यो रुपाताल 7 महिना आइपुगिसकेका छौँ। यो रुपातालबाट आएको खोला हो यो। ओहो, पानी त खासै धेरै रहेनछ। ल, हाम्रो ग्रुपमा आज आउँदै हुनुहुन्छ साथीहरू। हेलो, ल ल,
आज
गुड हो।
नेक्स्ट टाइम
यस, यसरी हाम्रो टोली अघि बढिरहेको छ है त। म पनि गन्तव्यको लागि हिँड्न रेडी भइरहेको छु। अब यो भिडियो बनाउनुको उद्देश्य चाहिँ अब युट्युबमा हालेर पैसा कमाउनु भनेर धेरै धेरै साथीभाइहरूले ओहो भयङ्कर भयो भन्ने सोचे जस्तो देखिरहेको छु मैले। त्यस्तो भन्दा यस्तो नसोचिदिनु होला। यो चाहिँ त्यो बुढेसकाललाई हेर्नलाई, पछि केही गर्न सकिँदैन नि, हिँडुल गर्न नसकिने अवस्था हुन्छ नि, त्यो बेला हेर्न रेकर्डको लागि मात्रै, जस्ट पर्पज त्यही नै हो, उद्देश्य त्यही नै हो। त्योभन्दा अन्यथा बढी नसोध्दा हुन्छ, नसोध्दा त्योभन्दा अगाडि पनि नसोध्छ है त। ल, अब अगाडिको गन्तव्य के हुन्छ रहेछ अगाडि गएर हेरौँ है त। बिहान 7 बजिसकेको छ। मेरो अहिले खोला छेउ ठ्याक्कै रुपातालबाट निस्कने बग्ने खोला खोला छेउ आइपुगेका छौँ। यो माथि रूपघाट, रूपघाट गाउँ, माथि रूपघाट रिसोर्ट, माथि त्यो रहेको छ। कति रमाइलो छ यहाँ, पुरै घर बस्ती बजार बसेको छ पुरै। साह्रै यातायात पनि यहाँबाट सुलभ रहेछ। ए, यहाँबाट बस लागेको खोला छेउ सरकारी ठ्याक्कै खोला छेउ। साथीहरू खोइ साह्रै अगाडि भइसक्यो।
है बाटो। हेलो हेलो, ल मेरो राम्रो भिडियो खिचिदिउँ, मेरो राम्रो भिडियो खिचिदिनु होला। रूपा गाउँपालिकामा स्वागत छ यहाँलाई। हो, अब हामी यता रुपाताल जाने बाटो, सुन्दर बाटो छ, जाने होला। अब रुपाताल गाउँपालिका विकासमा निकै अगाडि बढ्दो लागिरहेको छ रूपा गाउँपालिकाले। हामी त्यसैको फर्स्ट बोर्डरमा चाहिँ प्रवेश गरिसकेका छौँ। आज कस्तो गाईहरू छ। अब रुपातालको उसमा आइसक्यो है हामी। ओहो, रूपा भ्यू गुड, कस्तो राम्रो होटल बनेर आएको छ। यता माथि जाने रूपाको रिसोर्ट 5.5 किलोमिटर भनेर देखायो। अब हामी यहाँबाट रूपा, हजुर, रूपाको रिसोर्ट 5.5 किलोमिटर। अब हामी लाग्छौँ यता। हेर्नु त कति राम्रो छ बाटो, 1.4 किलोमिटर भन्यो। रूपा लेक, यो बङ्कियर रूपा छ भनेको छ। यो साइक्लिङ रुट पनि रहेछ। खोइ कहाँ पुग्नु कि सर? ओल्लो ल हेर, ऊ उहाँ पुगिसक्नु है किनजी। हामी त्यहीँ छौँ। धेरै अत्यारो नदोकुनु है किन सर। खै कहाँ छोप्नु भयो? खै जुम गर्दा पनि भेटिएन यार, जुम गर्दा धेरै भेटियो भेट्यो। अब भेट्ने चाहिँ उहाँ पुगिसक्नु छ यहाँ त एक्लै एक्लै हिँड्ने यसरी। ओहो, ल ल ल ल, जोस र नयाँ जोस र जाँगरको साथ होइन। बिचरा हिँड्ने हो, हिँड्ने हो, हिँड्नुपर्छ। हेर्नु कस्तो धान खेत छ, कति रमाइलो। ल है, आज हाम्रो जनसङ्ख्या बढ्दो छ। रुपा सुट
म जान्छु के
होइन, यो जान सकिन्छ, खासै ऊ छैन।
यताबाट गएर यता निस्किनु पर्छ है।
किनलाई सबभन्दा केयर त उसलाई गर्नुपर्छ बिचरा।
उता निस्किनुपर्छ, यताबाट गएर यता निस्किनु
अब यो बाटो यस्तो दामी छ हेर्नु त। आहा, यो बाटो हुइसँग रूपा
उता बेगनासताल गएर खाना खान्छ नि अब के हो कहीँ यहाँ के उसले कृष्णले भनेको छ छ भन्छ कि छँदै छैन त्यो।
खोइ चिया खाने भनेको त्यसै हुर्रिनु भयो त यार। अब ऊ त्यहाँ बिचमा गएपछि है, त्यहाँ एक ठाउँ भनौँ ल। ल अरू के छ?
फुल पिच त रहेछ हल्का। अब
होइन छ उता, यहाँ बिचमा मात्र रोकिएको। ल, यो विशाल रुपातालको लागि बाँधको लागि काम भइरहेको रहेछ। सायद आउटलेट होला। त्यसपछि उहाँ अर्को बेस बसिरहेको छ, उहाँ अर्को बेस छ। पारी हेर्नु त, यो बेस बसिरहेको छ, बाँधको बेस। फेरि अर्को बेस उहाँ छ। त्यो गरेर यो पारिसम्म पुग्ने होला बाँध। यस काम तयारी, कामको पुरा सुरुवाती भइरहेको छ। ल यता हेरौँ त, क्या सुन्दर रुपाताल आइपुग्यौँ हामी। बाटो सललल छ। यहाँनिर यो बाँधको सिलसिलामा, बाँधमा काम गर्ने सिलसिलामा डिस्टर्ब हुन्छ भने होला सायद। यो बाटो पिच, यहाँ पिच रहन्छ, पारी पिच छ। तालको बिचमा झोलुङ्गे पुल छ, तालको वारिपारि गर्ने एउटा मनोरम झोलुङ्गे पुल छ। ल अहिले हामी त्यहाँ पनि पुग्छौँ। तालको अहिले पछाडिको भागतिर आइपुगेका छौँ हामी। ल रुपातालको बेसी बर्खा पनि पानी खासै ठुलो ऊ देखिएन। अब हामी अगाडि जान्छौँ है त। अगाडि गएर के भिजुलाइज गर्नुपर्छ। त्यहाँ चिया खाउँ भनेको खै साथीहरू कहाँ गए? साथी चिया खान त यसो रोकिनु पर्ने। ल नयाँ पिच, भर्खर नयाँ पिच बनेको पिच हो। ल हेर्नु त कति सुन्दर छ, तर कहीँ कहीँ पहिरो आएर डिस्टर्ब गरेको छ, भत्कियो भत्काएको छ। तैपनि अब यसलाई सामान्य मान्नुपर्छ, किनभने पहिलोचोटि बनेको बाटो अलिअलि थोरै क्षति हुने, फेरि पुनः यसलाई चाहिँ संरक्षण गर्ने सायद यो काम होला होइन। तर अहिलेलाई चाहिँ हामीलाई बडा आनन्द आएको छ। आहा, ल त्यो भत्किँदै भत्कियो रहेछ बिचरा, यसलाई चाहिँ छिट्टै संरक्षण गर्नुपर्छ। यसलाई चाहिँ भत्किँदैन हुन, यसलाई जोगाउनुपर्छ। ल ल ल ल ल ल, ए हाम्रो के यहाँ चिया खाने ठाउँ हो यो? ओहो, अनि ओ ब्ल्याक टीमा त रुपाल लेक भ्यू।
हामी ब्ल्याक टी
अब हाम्रो यहाँ खाजा नास्ता के खाने कार्यक्रम बनाउँदै हुनुहुन्छ साथीहरूले सायद। ओहो, हेर्नु त पुल, झुलेको पुल हेर्नुहोस् है, क्या दामी देखिएछ। साइकल यहाँ राखौँ हो।
साइकल राख्नुहोस् पुगिहाल्नु टिम आयो भने।
अँ ल, हामी सर यहाँ यी।
अहिले हाम्रो अहिलेसम्म धेरै टिम आएको थियो, राउन्ड भयो टिम।
ल, आजको कस्तो अनुभव कस्तो छ आजको भन्दा बताइदिनु जी।
ल, आजको एकदम cool and first time cycle चलाउने मान्छेलाई नि बेस्ट वेदर ए ठाउँ, किनभने मलाई कति थकिएको जस्तो भएन, बाइकमा आए जस्तो भएछ।
अँ अँ बस ठाउँ होइन, अहिले उकालो लगाएपछि हेरौँला के हुन्छ।
हेर्नुहोस् त, म
हामी कतिमा आइयो?
70 मिनट 17 मिनट भयो, 17.5 किलोमिटर भयो। ल, यति लामो आएको तर थकितै भएन कि, अझै जाम जाम भएछ मलाई।
अनि होइन, अझै जाने, अझै हामी जान्छौँ है त।
हो यो। ल, अब हामी
हस्, ल म हजुरलाई तल थोरै तालको दृश्य देखाउँछु म। ल हेर्नु त, यति सुन्दर ताल, हाम्रा यी मनोरम ताल तलैयाहरू, यसलाई संरक्षण र पर्यटनीय
लकडाउनमा है, त्यसपछि आएको थिएन म त्यहाँ। त्यसपछि त हेर त्यहाँ पिजी यस्तो राम्रो भएछ।
पर्यटकहरूलाई आकर्षित गर्नलाई विभिन्न प्याकेजहरू ल्याउने हो भने कति रमाइलो हुन्थ्यो होला यो ठाउँ। हेर्नु त, पारि बेगनास गाउँ, अहिले बेगनास गाउँ बेगनास ताल पनि देखाउँछु म। हामी अहिले रुपातालमा छौँ। यो पचभैया डाँडो हो। यो पारीको बेगनासको उपल्लो भेग गाउँ, बेगनास गाउँ भन्ने यो गाउँ हो। अहिले हामी यसको रुपातालको छेउछेउ जुन यो नयाँ बनेको पिच हुँदै हुँदै हामी तालुसी, त्यसपछि भन्ज्याङ गएर माझीकुनामा सायद हाम्रो खाना खाने कार्यक्रम बन्छ कि अथवा बेगनासताल जाने, अथवा चाहिँ हामी यता के भन्छ स्याङखुतीको बाटो हुँदै सिसुवा निक्लने। अब साथीभाइहरूले तय गर्ने सल्लाह तय गर्दैछौँ। अहिलेलाई चिया खाना नास्ताको लागि लाग्यो है त। ए रुपातालमा आफ्नै छाया है।
ठाडै भयो बाइकको कारणले गर्दा।
ल ल ल ल ल ल है, ल ल ल। चाय नास्ता के के अर्डर भयो? चिया अरू केही भन्नु भन, के भुटभुट पारे जस्तो लाग्छ कि
अन्डा खान्छ?
होइन? केही खाने हो भने म त खासै खान्न है फेरि।
खाएर आउनु पर्थ्यो कि त्यो तता।
होइन, खाने भने खाऊँ न, के भयो?
अब रुबदल उसमा
ल हेर्नु क्या सुन्दर
होइन, उतै कि त्यो उसमा।
ओ डाँडाको छाया। त्यसपछि यो हाम्रो के कुत्रा देख्यो यार, सुचारू भयो। यो ठाउँमा आइपुगेका छौँ। क्या राम्रो झर्ना देखेर मैले झर्नाको फोटो खिच्न मन लाग्यो कि। ल हेर्नु त कस्तो राम्रो झर्ना छ यो बजारमा। कुनामा एउटा बजार रहेछ, त्यो बजारमा झर्ना, त्यो देखेर रमाइलो लागेर फेरि मैले एउटा भिडियो बनाउने कोसिस गरिहालेँ। बाटो चाहिँ हो कि त्यो राम्रो बनाएको बाटो, तर कोही कोही ठाउँ यस्तो पहिराहरू झरेर बाटो बिगारेको छ। ल यसलाई चाहिँ यत्रो खर्च गरेर बाटो बनाइसकेपछि पहिरो आउँदा त हाम्रो त मन दुख्यो भने अब यो बजेट खर्च गर्ने गाउँपालिका, सायद गाउँपालिकाकै बजेट होला यो कि अब यो ताल संरक्षण कोष आएको हो के हो थाहा भएन। कति मन दुख्यो होला बिचरा। हाम्रो मन कटक्क खायो यस्तो राम्रो बाटोमा यस्तो पहिरो झर्दाखेरि। अहिले अब रुपाताल झर्ना रेस्टुरेन्ट भन्नुभयो अरे, यहाँ कटेज रहेछ एउटा रेस्टुरेन्टहरू छ माथि। सुन्दर छ हौ, यस्तो राम्रो बाटोमा छुट्टै छुट्टै हुन्छ। तर यो पहिरोले बाटो बिगारेर देख्दाखेरि मन कटक्क खायो हौ। ल अझ हाम्रो ग्रुप बहुत शानदार छ ग्रुप, हेर्नुहोस् है। हामी 5जना छौँ। हामी साला ला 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 साला ला ला है त, साला ला ला बाटो साला ला।
बल्ल अब साइक्लिङ
अबको बाटो बल्ल साइकल, बल्ल पक्का पक्का साइक्लिङ भन्छ अब। अब माथि जानुपर्छ। कमल आधारभूत विद्यालय रूपा 6 भनेको 3 भन्यो, रूपा गाउँपालिका। आहा ल अन्त यस्तो राम्रो स्कुल खाजा खाने लोमे जग्गा रहेछ। अब उकालोमा बल्ल साइकल हाम्रो यो साइक्लिङ सुरु भयो है त। ल गियर चेन्ज गर्दै अगाडि बढ्नुपर्ने भयो। किन सर राम्रो रहेछ है। थोरै उकालो आएपछि साइकल थाहा पाइहाल्यो नि। हामी आएको बाटो तल टक्क यो बाटो हामी आयौँ। ठिक छ। किन सर गाह्रो भयो क्या हो? हो हो त, उकालोमा गाह्रो भयो बाबा। रूपा भ्यू लज। अलिकति चढ्ने हो क्या नि, चलाउनै पऱ्यो। अच्छा क्या राम्रो यस्तो मोड छ कि। आहा आहा आहा, बाटोभन्दा थोरै तल परेको हुनाले हामी साइकलमा त्यो झोलिङको बाटो जान सकेनौँ, किनभने साइकल त्यता जाने पनि सल्लाह भएको, तर पछि नजाने कुरो भयो। त्यसो भएर हामी त्यही माथि झोलिङको बेसी माथि भयो। ताल चाहिँ माथि तालको दृश्य यता सडकको बिच बाटो यता माथि आउँदैछ। हामी यो पुल चाहिँ अलिक तल जानुपर्ने बाटो त, त्यसो भएर त्यहाँ सकिएन। ओ पहिरो गरेर जोखिम बाटो, रातो माटो पुरै रातो माटो, यसलाई यता गएर यो बाटो अलिक जोखिमै छ है यहाँ, तर क्या सुन्दर। हौ यो भोलि यो बाटो ऊ भएपछि सेट भएपछि तब हुन्छ रमाइलो। यो तालबेसी देखियो पारी, तालबेसीबाट देखियो। अब यता त्यो भन्ज्याङ, यो बेगनास, पछि हामी त्यो बाटो जान्छौँ। यो रुपाताल चाहिँ सायद कमल पनि रुपातालमा कमल फुलेको देखिएको छ। ल हेर्नु त कति। ल ल हेलो, ल हेलो बाटो ल ठिक छ, बिस्तारै टेक केयर। ल जानु। अब म त्यो बाटो हिँड्छु, त्यो पनि गइसक्नुभयो। वाउ क्या दामी, यो पो हो त साइक्लिङ। हेर्नुहोस् त, अब मेरो यात्रा नै सुरु हुन्छ। ल अब हामी रुपातालको सिरान अर्थात् यो पुरा चेक खोलालाई उ गर्नलाई चेक ड्याम हालेको होला सायद, यो पानी रोक्नलाई अथवा त्यो हिलो रोक्नलाई, माटो रोक्नलाई। हामी तालबेसी भन्छौँ अब यसलाई, तालबेसी फाँट आइसकेका छौँ। त्यो बाटो हामी माथि चढ्नुपर्छ। एउटा पुल छ, त्यो पुल तरेर गएपछि अनि भन्ज्याङमा आइपुग्छौँ हामी। त यति मजाको बाटो छ यहाँनिर। त्यस यो तालको रिङ रोड, रुपातालको रिङ रोड बडा सुन्दर लाग्यो। यो बनाउने रूपा गाउँपालिका, अब त्यहाँको सायद गाउँपालिका प्रमुखको चाहिँ ठुलो भूमिका हुनुपर्छ। यो चाहिँ अब यो भिडियो हेरेर साथीहरूले जो जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ दृश्य देखेर मुक्त कण्ठले प्रशंसा गरिदिनु होला उहाँको, किनभने अब यो विकास पनि एउटा राम्रो हो। यसलाई गाउँतिर बाटाहरूले नै विकासलाई जोड्छ, विकासको पहुँच पुग्छ। यहाँको स्थानीय उत्पादनहरूलाई चाहिँ बजारसम्म पुर्याउन सकिन्छ। त्यो हिसाबले नै यस्ता बाटाहरू बन्न आवश्यक छ, बन्छन् र भविष्यमा। ओहो ल ल ल ल मेरो भिडियो आउँछ है। ल समथिङ यो कृषि सम्बन्धी केही सूचनामूलक बोर्ड रहेछ। यस्ता बाटाहरू बन्नुपर्छ, बनेपछि बल्ल मान्छेहरूलाई गाउँमा बस्न मन लाग्ने, उनीहरूको माया लाग्ने। त्यो खेतीपाती टन्न खेतीपाती भएको छ, खेती भएको छ। यो रूपा खोला त्यही पानी जान्छ तालमा। यो पहिला सायद यहीँसम्म थियो होला यो ताल। जताउति पागो माटो माथिबाट आएको माटोले पुरिएर यसरी तालको आकार घटेको हुनुपर्छ। अब अहिले थोरै भए पनि संरक्षण गर्नको लागि पहल कदमी भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ यो पक्षलाई। र यो बाटो बनाइदिनुलाई त अझ मुरी मुरी धन्यवाद। सबै आइदिनु होला भिडियो हेरेर। एकपटक अब हामी त साइकलमा आएका छौँ, एकपटक गाडीमा अथवा मोटरसाइकलमा आएर चाहिँ अब अहिले यो बर्खाको सिजन भयो, आउँदा हुन्छ, गाडीमा केही फरक पर्दैन, बाटोमा गाडी हिँड्ने पनि समस्या छैन। अझ धान खेत पाकेर लह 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 हुने बेला एकचोटि आउनु होला, आएर यहाँको दर्शन गर्नु होला। यति सुन्दर छ, यति सुन्दर छ, सीमै छैन। र अब प्रकृति प्रेमी हुनु पऱ्यो है मान्छे, हरेक प्रकृतिका हरेक चिजहरूलाई माया गर्नु पऱ्यो। चराचुरुङ्गी, पशुपन्छी, जीवजन्तु, बोट बिरुवालाई ल हेर्नु त कहीँ छ यस्तो ठाउँ? हेर्नु त स्विजरल्यान्ड जान पर्दैन क्या, ल पर्छ। हेर्नुहोस् मनोरम, मनोरम हेर्नुहोस् मान्छे, हेर्नु त कहीँ जानुपर्छ। ल साथीहरू, मैले करिब करिब भेटाएँ भिडियो बनाउँदै। चलो यिनी चाहिँ खोइ यिनीहरूले बाटो त मरुजी आजको भयङ्कर भएको छ है। मौसम बहुत साथ दियो, घाम भएको हामीलाई गाह्रो हुन्थ्यो नि होइन, घाम भएको छैन, एकदम ठिक छ है त।
काठमाडौँ।
हो जाने जाने जाने। तर जी अब केही भन्नु पऱ्यो
रमाइलो भएछ त, घाम लागेको छैन आज, मजा भएछ,
आजको यात्रा। पानी परेको हामीलाई दुःख दिन्थ्यो, पानी परेको छैन, बडो आनन्द यात्रा छ।
रमाइलो भएछ।
यो प्रकृतिको मनोरम रमाइलो दृश्यहरू हेर्दै हाम्रो यात्रा चाहिँ जारी छ है त। ल ल हेर्नु त बाटो, वाउ यो रूपा खोला यस्तो दृश्य छ है। अब यो पुल हेर्नु त कति दामी पुल छ, माथिबाट खोला आएको छ। अहिले बर्खा लाग्यो खासै बर्खाको अनुभूति छैन, त्यस्तो खोला बढ्ने, बाटोघाटो भत्किने, अप्ठ्यारो बनाउने अप्ठ्यारो पानी तरिकाको भत्तै छैन। ल ल माथिको चेक ड्यामहरू छन् थुप्रै, यो पानी सहित माथिको लेदो हिलो माटो रोक्नलाई चेक ड्यामहरू बनाइएको छ। बहुत राम्रो छ यो सुरक्षित भएको छ। आऊ सल्लाह सल्लाह ल ल यस ए हेर्नु कृषि कर्म चाहिँ यो हो कि। अब हामी साइकल चढिरहेका छौँ, बिचरा किसानहरू खेतमा धान गोड्दै हुनुहुन्छ। अन्त हरियाली हो। रुपातालको माथि रूपा खोला। ल ठ्याक्कै हामी भन्ज्याङ, मतलब यो माझीकुनाको उपल्लो बेल्ट, अब बेगनासताल आइपुग्यौँ हामी। यस, यो माझीकुना ल बेगनासतालको दृश्य, माझीकुना क्या सुन्दर छ। अब हामी हजुर बस हिँड्छ अरे, जाने भने जाऊँ। बस जान्छ अरे, बस हिँड्छ अरे। होइन बुढियार होइन, यता सिसुवा निक्लन्छ। भन्ज्याङ क्याफे रेस्टुरेन्ट रहेछ यस्तो दामी छ। ताल हेर्दै क्याफेमा बसेर खानलाई रमाइलो होला सायद। अब हाम्रो यात्रा यहाँ आइपुगेको छ। ल जाने भने जाऊँ।
सिसो पुग्छ होइन?
ठ्याक्कै यता गएर सिसु
अँ, ताल्चोक बेङ्गल हो नि त्यो त।
कुन बजार देखेको त त्यो बाँधको बाँधै भइहाल्यो नि, बाँधको तल्लो पल्ट भयो नि, बजारै भयो नि।
त्यहाँबाट गयो भने
यता गएर यो बाटो छ नि, यो बाटो कि यो बाटो यता गयो भने त्यता छेउछेउ चाहिँ एकदम बस हिँड्छ अरे।
ए पछि त्यसरी ओह्रालो होला त्यहाँबाट त।
यहाँ त सम्मै छ क्या त्यो स्याङखोतीबाट अलिकति उकालो छ, त्यसपछि अब मैले भने बाटो त्यही हो।
त्यो बाटो सिसो निस्किनु सजिलो हुन्छ।
फेरि अब हामी यता कता जाने भन्ने कुरो यो यहाँ कहाँ कहाँ हाम्रो डेस्टिनेसन।
त्यसरी गयो भने त धुलो पनि पर्दैन हामीलाई, थाहा छ? यता बाटो हिलो हिलो छ है। ल अझ त्यही गरौँ न त।
यो सिसुवा पुग्छ ठ्याक्कै। ल खाना कहाँ खाने?
ल पहिला खाना खाऊँ, त्यसपछि ए त आउँछ।
तपाईँ चिनेको ठाउँ छ भने होइन? ल हस्, हामी माझीकुना आइपुगिसकेका छौँ। होइन यो माझीकुनाको होटल हो। सल्ल त्यो दृश्य हेर्दै अब यता बस्ने निर्णय गरियो। अच्छा के भयो, Blue Heaven Sarita guest house. अच्छा हामी यहाँ आइपुगिसकेका छौँ। यस्तो राम्रो हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, ओहो दिलखुस, दिलखुस हुआ, आमामामा दिलखुस हुआ होइन?
दिन दिन धेरै लामो रुट हान्दैछ हामीले।
ओहो दिन पर दिन लामो रुट तय भइरहेछ हाम्रो। अब आज बेगनासतालको माझीकुना यो चाहिँ ग्रिल माछा खानेको लागि प्रख्यात छ माझीकुना। अब यसो त्यो पचभ्या जाने बाटो यो हो। यो बेगनास रिसोर्ट, यो चाहिँ पुरानो रिसोर्ट हो। अहिले पछि यो ग्रिल माछाहरू खानको लागि चाहिँ प्रख्यात छ यहाँ। ल हेर्नुहोस्,
भन न के खाने त, अर्डर त देऊ अनि बनाउने खाना खाने
अच्छा
खाना के को हुन्छ?
त्यो कुखुराको मटन यहाँ
मटन हुन्छ कि हुन्न?
हुँदैन मटन। मटन खोज्ने मान्छे महिनामा एउटा नि आउँदैन कि।
त्यो माछा
माछा र
हजुर
झोल माछा टक्क खायो।
कुखुरा।
के अरे माछा के को छ? ब्रिगेड ब्रिगेड हो,
माछा के को हुन्छ? कुन कुन
राम्रो किनेर ल्याएन।
कुन माछा छ बढी?
माछा ब्रोइलरको हुन्छ।
ब्रिगेड ठिक हुन्छ होला है।
नैनी माछा
होइन, त्यो उस हुन्न, ब्रिगेड हुन्न, त्यो नैनीको बनाउने।
काँडो कम के? किन
नैनीको छ काँडा त हुन्छ नि त माछाले, त्यस्तो
काँडो कम हुँदैन?
माछा
काँडा हुँदैन त्यसमा।
त्यो त्यसो झोल मिठो हुन्छ नि माछा
बनाउनु
त्यसकै बनाइदिनु। कति हामी पाँचजना छौँ है, पाँचजनालाई
अनि अरू चाहिँ फ्रेन्च फ्राइज मगाउँ अहिले। के चिप्स के मगाउनु?
है के मगाउने मगाउनु।
कि त्यो ग्रिल पिस खान्छु।
भिड खाइरहेन।
एउटा चाहिने ग्रिल
के हुन्छ त यार, त्यो फ्राई माछा हुन्छ अनि मसिनो माछा हुन्छ हुन्न?
पकाउनु हुन्छ? पकौडा
मसिनो फ्राई हुँदैन?
हुन्छ त्यो
मसिनो फ्राई छ।
हो, मसिनो फ्राई र पकौडा खाऊँ है।
हो, मसिनो फ्राई खानु।
पकौडा
फ्राई माछा कति प्लेट गरिदिनु? फ्राई माछा दुईवटा फ्राई माछा।
जाने बेगनासताल क्या सुन्दर।
ल फाइनली हामी आफ्नो डेस्टिनेसनमा आइपुगेको छौँ।
गुलसन कुमार देखिएछ
आज चाहिँ माझीकुनामा। ल सरोज के छ, हामी ठाउँमा आएँ होइन, मजा लागिरहेछ होइन?
कृष्ण आज लतारै लाग्यो।
ल हाम्रो यहाँ मेन दाइ चाहिँ यहाँ मजा लिइरहेछ माझीकुनाको होइन। कस्तो फिलिङ भइरहेछ दाइ?
एकदम राम्रो, आज पुरा आनन्द लागिरहेको छ।
अब तपाईँको साथीहरू त आएको र भाइहरू त आज होइन, त्यही त नि।
साथीहरू त अब आउनु त मिलेन आउनु हामी भरे पाँचजनासँग आज झन् रमाइलो भएको छ, एकदम ठिक छ।
हो हो, त्यो सधैँ बाइकमा आएको है, यसपालि साइकलमा आउनु पाएँ होइन।
रुट पनि नयाँ रुट आनन्द लागिरहेको छ।
हो हो, शीतल है त्यस।
आनन्द लाग्यो। अहिले झन् अझ हिउँमा खेल्नुको मजा छुट्टै रहेछ।
त्यो तल नि रहेछ त है।
फेरि आज मौसम पनि राम्रो छ है।
मौसम एकदम ठिक छ, पानी परेको छैन, घाम लागेको छैन, हामी आनन्दले बस्छौँ खाना खान्छौँ यहाँ।
हो हजुर, हो हजुर, ओके ल।
यो माझीकुनालाई बिदाई गर्दै क्या सुन्दर छ ठाउँ हेर्नु। अब यो पछि हुँदै फर्कँदैछौँ। यो भ्यू टावर हो, बेगनासताल र रुपाताल दुवै देखिने भ्यू टावर। ल यो बजार आइपुग्यौँ हामी। अब यो रुपाताल अघि हामी हिँडेको बाटो ठ्याक्कै देखियो यहाँबाट, ट्याक्कै रुपाताल अघि हामी आएको बाटो ठ्याक्कै। पुल अब लाग्ने होला यसरी। बाँदर होला होला हुन्छ नि बाँदर यहाँ अघि हामी आएको बाटो हेर्नु त, माथि रूपाको रिसोर्ट, यो रूपाको रिसोर्ट ठ्याक्कै। अब उकालो हामी बिस्तारै उकालो चढ्दैछौँ। खाना खाँदै अलिक गाह्रो भयो साथीहरूलाई। त्यहाँनिर पचभैयाबाट यो सुन्दर दृश्य देखिँदो रहेछ यो रुपाताल। अहिले हामी आएको बाटो सरर देखियो। यो झुलुङ्गे पुल अहिले मैले पारीबाट पनि देखिरहेको थिएँ, अहिले वारीबाट पनि देखियो। अब ठ्याक्क पचभैया। अब यहाँ अलि उकालोमा चढ्न गाह्रो हो, बिस्तारै हामी ओह्रालोमा चढ्छौँ। माथि पारीका सुन्दर दृश्य देखिरहेको हामी होइन। हेर्नु त कति रमाइलो गाडा गाडाहरू छन्। सबै पचभैयाको दृश्य भइहाल्यो। अब बिस्तारै लाग्छ उता। हामी अहिले पचभैया प्राणी उद्यान वन्यजन्तु उद्धार केन्द्र आइपुगेका छौँ। अब त्यहाँ जाने इच्छा हो, तर साह्रै गाह्रो भयो। यो एरिया त यही हो। त्यहाँ अलि साथीहरूको अलि समस्या, सबै जान सकिएन। यो यही बाटो जाने बाटो हो यो। पचभैया पन्छी संरक्षण केन्द्र भनेको चाहिँ यस्तो हामी चिडियाघर भन्छ, चिडियाखाना पनि भन्दो रहेछ। अनि साथीहरू बिचरा गाह्रो छ बस्नु घामले सब खतम बनायो। कस्तो बह यात्रा
गाह्रो छ अहिले, अलिक मजा आएको थियो।
किन सर, के छ अब यात्रा कस्तो भइरह?
गाह्रो सँगसँगै रमाइलो नि भयो।
रमाइलो भयङ्कर भएको, अहिले चाहिँ यो उकालोले गर्दा अलिक गाह्रो भयो।
बसेको बेला रमाइलो पनि।
अब कसो गरौँ
अब जाने हो, कतै छ
जाने हो? यति अब थोरै थोरै चाहिँ उकालो, त्यसपछि हामी त सरर जान्छौँ।
हजुर।
गाह्रो भयो।
ल सुरु गरौँ ल।
ल हामी अहिले बेनास्थल पुगिसकेका छौँ। यो ढुङ्गा घाट, त्यसपछि ताल, सुन्दर ताल छ। टक्क पारी बेगनास लेखेको छ पारी, बेगनास लेक सर आइपुगेका छौँ हामी। अब बिस्तारै अब हाम्रो यात्रा हुँदैछ।
फेरि यहाँ शीतल थियो, अहिले गर्नुपर्छ काम है।
हो हो
झुलुङ्गे पनि तर भेट्दिनँ रहेछ हौ मैले।
हो, यहाँ बाँधबाट पानी जान्छ तल टक्क। राम साइकल यहीँ ल्याइदिए,
एउटा भिडियो आएको
त्यहाँ ल हिँड्दै गएर जाऊँ ल स्टेसनमा ल।
यहाँबाट जाने त। अब आजको यात्रा करिब करिब टुङ्गो लागेकै जस्तो छ, किनभने अब थप नयाँ ठाउँ केही छैन। त्यसो भएर बेगनासतालको यात्रा सम्मको यात्रापछि अब आजलाई हामी बिदा हुन्छौँ। के भइरहेछ फेरि?
दियो अब।
जाम बसमा चढाइदिने अरे कि फेरि अब बस पनि आफै चढेर गइदियो हुन्थ्यो नि, चढाउनु जाने ल हिँड्नु त।
ए।
जाम त्यतै हिँड्नु।
ल ल, टाटा बाई बाई।